टिस्टा बाढ पिडितहरुको अवस्थामाथि केन्द्र सरकारले चाडैं ध्यानाकर्षण गरि क्षतिपूर्ति प्रदान गरिनुपर्ने माग गर्दै कालेबुङ कृषक कल्याण संगठनले प्रधानमन्त्रीलाई पत्राचार गरेको अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। उनले यसबारेमा थप बताएका छन्।
अक्टोबर 2023 मा जुन तपाईको ग्लेसियर लेक जुन चाहिँ अब तपाईको फुटेर जुन प्रकारले टिस्टामा एउटा भयावह स्थिति उत्पन्न भयो है, त्यसमा धेरै ज्यान पनि गयो, धनको नोक्सानी पनि, घर पनि बगाएर लगे र अहिले पनि अब स्पेसली धेरैजना मानिसहरू स्पेसली टिस्टा कतिवटा क्षेत्रमा अहिले पनि रिलिफ क्याम्पमा या त फेरि घर गइसकिसकेपछि अब किराय घरमा बस्नुपर्ने त्यो बाध्यता छ। अहिले पनि उनीहरूको त्यो समस्याको समाधान भएको छैन र सरकारले त्यतापट्टि मतलब ठोस पहल नगरेको जस्तो देखिन्छ है। र पश्चिम बङ्गाल सरकारले लगभग 213 जनालाई 70,000 गरेर उनीहरूलाई एउटा इन्टरिम रिलिफ चाहिँ प्रदान गरेको छ, किनभने पश्चिम बङ्गाल सरकारलाई यसको लागि धन्यवाद पनि दिनुपर्छ। तर कुरा चाहिँ के छ भने जसको घरै बगेर गयो, अब जसको केही पनि छैन, अब उनीहरूको घर बनाउनु चाहिँ आजको दिनमा एउटा प्राथमिक तौरमा छ, किनभने उनीहरूको सबै चिज बगाएर लगेको छ, उनीहरूको भएको रुपियाँ पैसा लुगा फाटा सबै नै गएको छ। र अब बिचमा हामी जस्तो त्रासदी सुरु भयो त्यसमा हामी पनि अब त्यसमा जोडेका थियौँ, किनभने हाम्रो पक्षबाट जे जति सक्छ हामीले सघाउने एउटा प्रयास र सुरु पनि गरेका थियौँ। तर बिचमा जिटिएले अब हामी सक्षम छौँ, हामी गर्नु सक्छौँ भनिसकिसकेपछि र सँगसँगै दायित्व पनि हो, उनीहरूको दायित्व पनि एउटा तपाईँको स्थानीय निकाय भएकोले गर्दाखेरि उनीहरूले त्यो जिम्मेवारी लिएर काम गर्नुपर्ने त्यो उनीहरूको नैतिक जिम्मेवारी पनि थियो र त्यसलाई पनि हामीले स्वागतै गरेका थियौँ। तर लगभग अहिले तपाईँको अक्टोबर तपाईँको त्यो 4 तारिक यो जुन चाहिँ घटना घट्यो, अहिले अब आएर तपाईँको फेब्रुअरी अब मोटामोटी अन्ततिर आइपुग्यो र अहिले पनि अब धेरै परिवारहरू रिलिफ क्याम्पमा नै छ। अहिले पनि उनीहरूको मतलब भविष्यमा तपाईँको प्रश्न चिन्ह लागेको छ, कता जाने, के गर्ने होइन, कहाँ उनीहरूको अब बास हुने हो। र हालैमा म के अरे यही अब कतिवटा सामाजिक सञ्जालमा फेरि धेरै जग्गाबाट फोन आउँदाखेरि चाहिँ म टिस्टा भ्रमणमा पनि गएको थिएँ र बातचित पनि गरेँ। बातचित गर्दाखेरि अन्त पहल चाहिँ हुँदै गरेको, तर त्यो स्पष्ट रूपले तपाईँको कहीँ पनि त्यो नपुगेको जस्तो पनि बुझियो, किनभने यत्रो महिनामा त कमसेकम ती जति पनि पीडितहरू छन् उनीहरूको समस्याको समाधान भइसक्नुपर्ने हो। र त्यसले गर्दाखेरि चाहिँ हामीले अब एउटा प्रस्तावना ग्रहण गरियो नि आज चाहिँ हामीले माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूलाई नै पत्रचार गरेका छौँ र हामी चाहन्छौँ कि ताकि केन्द्र सरकारले इन्टरभेन गरोस्। त्यसमा दुईवटा कुरा चाहिँ छ। एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ क्षतिपूरणकै विषयमा पनि अब ती पल्लोपट्टि सिक्किममा त्यही तपाईँको टिस्टाकै त्रासदीले तपाईँको पीडितहरूलाई चाहिँ उनीहरूकोलाई चाहिँ सम्बोधन गरियो, त्यो पीडितहरूलाई क्षतिपूरण पनि प्रदान गर्यो राज्य सरकारको माध्यमबाट। तर यहीँ पश्चिम बङ्गालमा त्यही पीडितहरूलाई चाहिँ अहिलेसम्म चाहिँ तपाईँको केन्द्र सरकारले केही गरेको छैन र यो भेदभाव जुन चाहिँ भएको छ त्यो भेदभावमाथि पनि उहाँलाई को ध्यान हामीले आकर्षण पनि गरेका छौँ। र पश्चिम बङ्गाल सरकारले अब जुन पैसा जुन चाहिँ उपलब्ध गराएको छ 70,000 गरेर त्यो यथेष्ट छैन। आजको दिनमा एउटा ढङ्गको घर बनाउनु भने मिनिमम पनि 5-6 लाख रुपियाँ त लाग्छै लाग्छ होइन र। र सँगसँगै उनीहरूको जमिन पनि गएको छ, अब जमिन दिने कुरा चाहिँ हुँदैछ, अब कहाँसम्म पुगेको छ त्यसको ठिक स्पष्ट लेखाजोखा चाहिँ मैले पाउन सकेको छैन। तर त्यो अब राज्यको एउटा विषय भएकोले गर्दाखेरि त्यहाँ राज्य सरकारलाई अलग्गै हामी पत्रचार गरौँला। तर अब कुरा चाहिँ के छ भन्दाखेरि एउटा जुन चाहिँ एउटा नेसनल डिजास्टरै भन्नुपर्छ यसलाई है, यसमा धेरैवटा ड्यामदेखि लिएर तपाईँको धेरै चिजहरूको नोक्सान भएर गएको छ होइन। र स्पेसली हाम्रो जति पनि तपाईँको परिजनहरू छ उनीहरूकै क्षतिपूरणको लागि चाहिँ तपाईँको त्यसमा लिएको। दोस्रो चाहिँ के छ भन्दाखेरि अब यो जुन प्रकारले ड्याम, जुन प्रकारले तपाईँको रेलवेहरूको टनेलहरू बनिँदैछ त प्रकृतिमाथि तपाईँको दिनोदिन हामी बोझ लाद्दैछौँ क्या। त्यो किन प्रकृतिले पनि एउटा सर्टेन मतलब एउटा के अरे उसमा मात्रै उसले बोझ उठाउने गर्छ। हामीलाई लाग्छ काहीँ न काहीँ एउटा त्यो तपाईँको एउटा सन्तुलन कहीँ हराएको जस्तो पनि देखिन्छ। र स्पेसली प्रधानमन्त्रीको ध्यान आकर्षण, माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदै हामी चाहन्छौँ यसको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट पनि होस् कि यो जग्गाले चाहिँ कति चाहिँ त्यस्तो खालको भारहरू चाहिँ वहन गर्नु सक्छ र सही ढङ्गले एउटा ठिक एउटा स्पष्ट नीति आउनु सक्यो भने चाहिँ राम्रो, किनभने अलरेडी भुइँचालोमै यो सिस्मिक फाइभ जोन पनि रहेको छ र यो घरिघरि जुन प्रकारको तपाईँको अहिले अब त्यो नदीले आफ्नो एउटा विकराल रूप देखाउँदैछ र एउटा ठुलो तपाईँको के अरे जग्गालाई नै एउटा नोक्सानको कगारमा राखेको छ। लाग्छ यसलाई सही ढङ्गले एउटा एड्रेस चाहिँ गर्नुपर्ने आजको दिनको आवश्यकता छ।
मैडम, घुटने में प्रॉब्लम है?
करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? We showed her X-ray also. Based on evidence, it is diagnosed OA knee, correct? Correct. Correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनंद।
आनंदा।
हाँ।
थोड़ा वॉक करिए।
जी।
আপনার বাড়ির গ্রিলের জন্য কোন স্টিল নেবো বলুন তো?
এখানেও
সঠিক স্টিল বেছে দেব আমরা, সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
রিয়েল বিল্ড, বাড়ি তৈরির real guide.
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.